एक्जाममा यसको पिक्चर बनाउनुपर्छ। I will help you to draw the picture of focal device. First of all, स्केलले लामो लाइन खिच्ने, स्ट्रेट लाइन, ठिक छ। यसलाई सोर्स एस मान्ने र यसको नजिक एउटा के मान्ने भन्दाखेरि लेन्स बनाउने, धेरै ठुलो लेन्स बनाउने है, ठिक छ। र सोर्सबाट दुईटा डाइभर्जिङ रेजहरू बनाउने, एउटा यहाँ भनौँ, एउटा यो भनौँ है। र दुईटा डाइभर्जिङ रेजहरूले चाहिँ एउटा कुनै पोइन्टमा के बनाउँछ, यसको इमेज बनाउँछ। यो लेन्स हो, यो अब्जेक्ट हो, यसको इमेज यहाँ बनाउँछ, ठिक छ। स्केललाई स्ट्रेट बनाउने है, ठिक छ। यो के हो? यो भनेको इमेज हो। र मैले डट डट किन बनाएँ भन्दाखेरि, मैले ड्यास भएको लाइन किन बनाएँ भन्दाखेरि म भन्छु नि पछि। र यसको केही नजिकतिर एउटा लाइन कोर्ने, एउटा मिरर बनाउने। यो मिररको जुन सेन्टर छ नि, सेन्टर होइन त, यो सेन्टर चाहिँ, सेन्टरको पोजिसन यो ठाउँमा छ कि एउटा कन्केभ लेन्सको के हो, सेन्टर अफ कर्वेचरमा पर्छ। यसलाई सेन्टर मानेर यो रेडियस बनाएर के हो, यसरी ड्यास लाइन कोर्ने होइन, अनि यसरी जोड्ने। ठिक छ। यहाँ सोर्सबाट जम्मा तिनवटा रेजहरू आएको छ, एउटा रे, दुईटा रे, तिनवटा रे। यो रे माथिबाट यसरी यहाँ भएर यहाँ इन्सिडेन्ट हुन्छ, यो रे मुनिबाट आउँछ र एउटा रे आउँछ, यो चाहिँ विदाउट बेन्डिङ भएर सिधा आउँछ, ठिक छ। विदाउट बेन्डिङ भएको आएको रे के हुन्छ भने यो मिररमा ठोकिन्छ अनि नर्मलसँग के हुन्छ, रिफ्लेक्ट भएर यो जान्छ होइन। अब यो के भन्दाखेरि यो पुरो एउटा सर्कल हो नि, सर्कलको यो सेन्टर हो नि, रेडियस गरेको हो नि, यो के हो, 90 डिग्री हो नि। यसले के गर्छ, यो कन्केभ मिररको के गर्छ भने नर्मल जस्तो काम गर्छ क्या। नर्मल जस्तो काम गर्छ भनेको होइन कि यो नर्मलै हो क्या। एउटा सर्कलमा रेडियसले के सो गर्छ, यसको नर्मल नै देखाउँछ। अब यो ड्यास लाइन मैले किन बनाएको म भन्छु है। यो लाइन तिनवटा यसरी आएको छ, बिचको लाइनलाई मैले के ब्लू कलर देखाएको छु है। माथि र तलबाट आउने जुन दुईवटा रेड कलरको रेहरू छ नि होइन, यहाँसम्म आउँछ नि होइन, तर यसलाई पेनिट्रेट गर्न सक्दैन होइन। त्यही भएर मैले के हो, सबै ड्यास बनाएको थिएँ क्या। अब म के गर्छु त, यतापट्टि म सोलिड लाइन बनाउँछु, सोलिड लाइन, ठिक छ। यो दुईवटा रेजहरू आएको छ नि होइन, अब यो के हो, नर्मलसँग भएर के हो, रिफ्लेक्ट हुन्छ, यहाँ पनि रिफ्लेक्ट हुन्छ होइन, हो। अब रिफ्लेक्ट भएर के हुन्छ, यो कन्केभ मिररमा पर्छ, यहाँबाट फेरि रिफ्लेक्ट हुन्छ, यतातिर फेरि यता रिफ्लेक्ट भएर फेरि यतै आउँछ है। अब कस्तो फिगर कम्प्लिकेटेड हुन्छ, म के भन्छु भने दुईवटा लाइन यसरी ड्र गरेँ कि यो रिफ्लेक्ट भएर कहाँ जान्छ, यो यहाँ जान्छ भने क्या यहाँ, ठिक छ। अनि यो लाइन रिफ्लेक्ट भएर कहाँ जान्छ, हो यहाँ जान्छ क्या यहाँ। तर रियालिटीमा यो रिफ्लेक्ट भएर अर्कै कहाँ जान ठोक्न सक्छ है, अनि अर्कै नर्मल ड्र गर्नुपर्ने हुन्थ्यो हामीले है होइन। यसको लागि पनि अर्कै नर्मल ड्र गर्नु पर्थ्यो होइन। मैले सजिलै के गरेँ भन्दाखेरि दुईवटा रेहरू यसरी आउँछ, यहाँ ठोकेर यसको नर्मल के हुन्छ, यो हुन्छ, यसको लागि नर्मल के हुन्छ, यही लाइन हुन्छ क्या। अर्को लाइन म ड्र गर्ने पनि नर्मल त हो नि यसको लागि, किन यो रेडियस हो नि त। रेको डिरेक्सन हेरौँ, यो यता गएको छ, यो यता आएको छ है, यो यहाँ आयो, यो यहाँ आयो होइन, यसरी सरर आयो, यहाँ ठोकेर कहाँ गयो, यो डिरेक्सनमा रिफ्लेक्ट भयो होइन, यता आयो अनि कता गयो, यता गएको छ यो लाइन, यो लाइन यसरी आएर यो यता बाटो हुँदै यता आयो है। अब यहाँबाट देखाउनुपर्छ, यता माथिको यसरी आएको छ, कहाँ ठोक्यो, यता गयो, कता गयो, ठोकेर अब यता आयो, ठिक छ। जब यो रे यहाँ आएर यहाँ ठोकिन्छ होइन, यो यहाँ गएर कन्केभ मिरर ठोकिँदाखेरि रिफ्लेक्ट ब्याक भएर फेरि मिररमा आउँछ नि होइन, त्यो बेला के हुन्छ, यो मिरर हुन्छ नि, यो रोटेट भइसक्छ है। त्यस्तै माथिको रे हेरौँ त, यहाँ ठोकेर यहाँ ठोकेर यता यहाँ ठोकिनु खोज्छ नि, त्यो बेला के मिरर रोटेट भइसक्छ। र सपोज गरौँ यो मिरर थिटा एङ्गलले के भयो, रोटेट भयो। मिरर यहाँ सुरुमा थियो M1 भन्ने पोजिसनमा, अहिले M2 भन्ने पोजिसनमा आयो, थिटा एङ्गलले के भयो, रोटेट भयो, यसरी रोटेट भयो, यो यसरी रोटेट भयो, थिटा एङ्गलले के भयो, रोटेट भयो, ठिक छ। थिटा एङ्गल रोटेट हुँदाखेरि यहाँको रे के भयो, यसरी ठोकेर यहाँ जाँदाखेरि अब यहाँबाट रिफ्लेक्ट हुन्छ, मिरर यहाँ आइसक्यो होइन। त्यस्तै गरी माथिको हेरौँ त, यहाँ ठोकेर यता आएको छ, कहाँ गर्ने, यहाँ आएर के हो, यहाँ ठोकिन पाउँदैन, अब यहाँबाट रिफ्लेक्ट हुन्छ, सरी यहाँबाट रिफ्लेक्ट हुन्छ, यहाँ पछाडि ठोकिन्छ हैन, यहाँ रिफ्लेक्ट हुन्छ। अब यो लाइट यहाँ आएको छैन, यहाँबाट के हुन्छ? रिफ्लेक्ट हुन्छ, यो यतातिर जान्छ र मुनिको लाइट के हुन्छ? यो पनि रिफ्लेक्ट हुन्छ, यतातिर जान्छ, ठिक छ। यहाँको लाइट रिफ्लेक्ट भएर यता डटको मैले देखाएँ हैन, यो लाइट तन्काउँदाखेरि यो यहाँ आउँछ है। मुनिको लाइटलाई मैले यहाँबाट गर्नु पर्थ्यो है, यहाँ डट गर्दाखेरि के हुन्थ्यो? यता जान्थ्यो, यो मिरर बाहिर, यो लेन्स बाहिर आउँथ्यो है, अनि यसरी आउँथ्यो, भनेको पिक्चरै नराम्रो हुन्थ्यो क्या। मैले के गरेँ भन्दाखेरि मैले माथिबाट नै गर्दै यहाँ डट गर्दै यसरी हैन, अब यसरी सार्दै जस्ट राम्रो देखाउन लागि, किनकि हाम्रो बुकमा नि यसरी देखाएको छ है। बुकमा हामीले के गरेको छ, बुकमा सुरुको मिरर छ नि हैन, यहीँबाट देखाएको छ, बुकमा यहीँबाट देखाएको छ है, यहीँबाट देखाएको छ। मैले नि यहीँबाट गर्दै, यो त नजिक नजिक भएर खासै डिफ्रेन्ट देखेन हैन, तर यो टाढो छ, रिफ्लेक्सन भएर यो यतातिर जान्थ्यो, यतातिर यतातिर आउट अफ बाहिर हैन, अनि यता आउँथ्यो, क्रसै हुँदैन थियो, धेरै नराम्रो देखिन्छ पिक्चर। तिमीले के गर्ने भन्दाखेरि M1 छ नि, M1बाट देखाइदिने। यसरी यहाँ यसरी लाइट आयो, यहाँ ठोकियो हो, यहाँबाट जानुपर्ने हो नि, तर तिमी के गर्ने M1बाट देखाइदिने, यो M1बाट, ठिक छ। त्यस्तै सिमिलरली माथिबाट लाइट आयो, यहाँ ठोकियो, यता आयो, यहाँबाट जानुपर्ने, तिमी तर यहाँबाट देखाइदिने है। अब क्रस गरेर ठ्याक्क यहाँ बन्यो, यसलाई के भन्यो? I1 मैले माने है, ठिक छ। सुरुको इन्सिडेन्टलाई मैले सोलिड लाइन लेखेँ भने, बनाएँ भने पछि रिफ्लेक्सन भएको लाइनलाई मैले ड्यास लाइनले देखाएँ, किनकि राम्रो देखाउन है। यसलाई पनि सोलिड लाइन देखायो भने झन् झ्याउ हुन्छ कि के पिक्चरै। अब के भने अब यहाँ हुन्छ हैन, यहाँ ठोकियो, यो के हो? S1। Light यहाँबाट गएको थियो हैन, तर कहाँ आयो फेरि लाइट? यहाँ आएछ क्या, यसरी हुँदै हुँदै यसरी आएर के हो? यहाँ ठोक्यो लाइट। यो लेन्स हो, यो कन्केभ मिरर हो, ठिक छ। यो पोइन्ट छ नि, यो सेन्टर, यसलाई मैले ए मान्छु, यो यसलाई म ई मान्छु, ठिक छ। यो इमेजदेखि लिएर भर्चुअल इमेज भन्छ यसलाई, यो भर्चुअल इमेजदेखि लिएर सेन्टर बिचको डिस्टेन्सलाई के भन्ने? ए भन्ने। यो सेन्टरदेखि लिएर कन्भेक्स लेन्सको बिचको डिस्टेन्सलाई बी मान्ने र सोर्स र यो लेन्स बिचको डिस्टेन्सलाई एल मान्ने, ठिक छ। अनि यो के हो? यो दुईटा सोर्सहरू बिचको डिस्टेन्स कति? वाई मान्ने। अब यो वाई मेजरमेन्ट अलिक गर्न अलिक गाह्रो हुन्छ। मान्छेले के गर्छ भन्दाखेरि एउटा half silver glass plate use गर्छ है। पिक्चरमा नदेखाउँदा पनि हुन्छ, देखाउँदा पनि हुन्छ, यहाँ मसँग स्पेस छैन है, किनकि मैले अलिक पर बनाउनु पर्थ्यो। यस्तै पिक्चरमा हेरौँ त, यहाँ देखाएको छ नि। यस्तो किन गरेको भन्दाखेरि यो चाहिँ अब्जर्भ गर्न अलिक गाह्रो हुन्छ माइक्रोस्कोपले गर्दा, अनि यस्तो गर्यो भने चाहिँ अलिक सजिलो हुन्छ। मैले चाहिँ बनाइनँ, जस्ट मसँग स्पेस छैन है, बनाउँदा पनि हुन्छ नबनाउँदा पनि हुन्छ एक्जाममा, ठिक छ। फेरि यो ग्याजुङ गुजुङ लाग्यो होला होइन, ट्राई गर्ने घरमा 5 चोटि 6 चोटि ट्राई गर्ने अनि मात्रै एक्जाममा गर्न जाने होइन। तर ट्राई नगरिकन एक्जाममा गर्छु भने मिल्दैन, फेरि सबै मिस्टेक भइरहन्छ। एक्जाममा राम्रो अक्षरमा पेन्सिलले बनाउने। म फेरि भन्छु है, सुरुमा के गर्ने भनेर एउटा लाइन यसरी कोर्ने, ठिक छ। एउटा सोर्स लेख्ने, यसको नजिक एउटा के हो भने ठुलो लेन्स बनाउने, ठिक छ। अब के गर्ने भन्दाखेरि त्यसको पर यस्तो गर्ने, यो कम्पा प्रोटेक्टर ल्याउने र यसलाई यसरी के हो सेन्टर मानेर यहाँ कोरिदिने, यसलाई यसरी होइन, अनि यसरी के गर्ने घुमाइदिने, एउटा यसरी घुमाइदिने। यो के भयो भन्दाखेरि एउटा कन्केभ मिरर बन्छ, घुमाइदिने यत्तिकै, ठिक छ। यो आफै सेन्टर बन्छ। अनि यो सेन्टरमा एउटा मिरर यसरी कोर्ने M1, ठिक छ। अब यहाँ जम्मा तिनवटा लाइट आउँछ, एउटा यो माथिको, एउटा मुनिको, एउटा के बिचको आउँछ, यसरी आउँछ। सुरुमा केलाई डर डर बनाउने अनि यो मिररमा ठोके बनाइदिने, ठिक छ। यो माथिको लाइनले के हो सिधै गरेर डर डर गरेर ड्यास दिँदै के ठोकाइदिने, यो यहाँ ठोकिन्छ आईमा है, ठिक छ। र माथिकोलाई के गर्ने, माथिको र तलकोलाई के गर्ने सोलिड गर्ने, ठिक छ। अनि यो बिचको आएको छ नि, अब यो रिफ्लेक्सन भएर जान्छ यता जान्छ होइन, यसले के काम गर्छ, यो भनेको त के हो, यो मिररको लागि के भयो नर्मल जस्तै काम गर्छ। किनकि के हो, एउटा कुनै सर्कलमा रेडियस बनायो भने यो रेडियसले यो मिररमा 90 डिग्री काम गर्छ नि, होइन र? यदि कुनै मिररमा 90 डिग्री छ भने त्यो के हो नर्मल हो नि। जस्तै एउटा प्लेन मिरर छ भने 90 डिग्री खिच्दा के हुन्छ, यो नर्मल जस्तै भयो नि, त्यस्तै यो नर्मल भयो, त्यसरी के हो यो नर्मल भयो। हामीले दुईटा लाइन यसरी चुज गरेको छौँ कि माथिबाट यसरी लाइन आउँछ, यहाँ ठोकिन्छ हैन, नर्मलसँग इन्सिडेन्ट हुन्छ र ठोकेर यो लाइन जान्छ, म भन्छु यो लाइन है। र मुनिको यसरी आउँछ, त्यो माथि जुन रिफ्लेक्टिङ भएको थियो नि मुनिकोले इन्सिडेन्ट भएर जान्छ भनेको क्या भन्छ क्या, नर्मलसँग रिफ्लेक्टिङ भएर जान्छ। यसरी के हो, दुईटा चाहिँ ओभरल्यापिङ हुन्छ। यसरी हामीले दुईटा लाइनहरू चुज गरेको हो क्या, ठिक छ। अब पिक्चरमा के हो, यहाँबाट र यहाँबाट रिफ्लेक्टिङ हुनुपर्ने होइन। यसरी बनायो भने पिक्चर झ्याउ देखिन्छ, नराम्रो देखिन्छ। हामी के गर्छौँ भन्दाखेरि राम्रो बनाउनु लागि चाहिँ यसलाई मतलब गर्दैनौँ हामी। हामी के गर्छौँ, यहीँबाट के गर्छौँ, मुनतिर गएको छ एउटा, अर्को एउटा मुनतिर गएको छ, यसरी हामीले एक्सटेन्ड गऱ्यौँ भने माथि गएर ठोकिन्छ है। कुन बेला, जब यो थिटा एङ्गलले रोटेट हुँदाखेरि। अनि एबिएल भन्ने नाम दिने, वाइ भनिदिने, एउटा हाफ सिल्भर ग्लास प्लेन चाहिँ देखाउनु पर्थ्यो है, मैले देखाइनँ है, त्यसको लागि सरी, यहाँ स्पेस नभएर नदेखाउँदा पनि हुन्छ, देखाउँदा पनि हुन्छ है, तर ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो है, ठिक छ नि। एक्जाममा जाँदाखेरि धेरै ट्राई गरेर जानु है, लगभग 5-6 चोटि बनाएर जानु।